नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको संघीय राजधानी काठमाडौँ अवसरका लागि देशैभरिका मानिसहरूको सपनाको सहर, पढाइ, स्वास्थ्य उपचारदेखि रोजगारीसम्मको आकर्षण केन्द्र हो राजधानी काठमाडौँ। तर देशैभरिका मानिसहरूको आशा र भरोसाको केन्द्र काठमाडौँ सोचे जस्तो भने पक्कै छैन। सहरका मूल सडकदेखि गल्ली गल्ली जता हेऱ्यो त्यतै अस्तव्यस्त देखिन्छ। यस्तोमा सरकारले न जनताको आफ्नो दायित्व पूरा गर्न सकेको छ न त नागरिकले नै। धुवाँ, धुलो, हिलो र फोहोरको पर्याय नै बनिसकेको छ काठमाडौँ सहर। त्यसमाथि राज्यका निकायदेखि नागरिकसम्मले नियम कानुन पालना नगर्दा काठमाडौँका कतिपय ठाउँ हेरि नसक्नु देखिन्छन्। सहरीकरणसँगै बढेका सवारी र साँगुरा सडक काठमाडौँको पर्याय बनिरहेका छन्। एकातिर गन्तव्यमा पुग्नको ताप र अर्कातिर सवारी चापले भनेको समयमा कहिले पुग्न सकिँदैन। सिङ्गो सहरवासीको पीडा हो यो। त्यति मात्रै होइन, काठमाडौँमा टहलिनको लागि खुल्ला ठाउँको अभाव पनि छ। उपत्यकाभित्र यस्ता सायदै ठाउँ होलान् जहाँ केही समयका लागि टहलिन मिल्ने ठाउँहरू छन्। काठमाडौँ उपत्यकामा सवारी साधनको जाम अर्को एउटा मुख्य समस्या हो। अहिले काठमाडौँका मुख्य स्थानहरू न्यू रोड, शहीद गेट, सुन्धारा, जमल, भ्रिकुटी मण्डप, भद्रकाली, त्रिपुरेश्वर, सिंहदरबार क्षेत्रमा अत्याधिक जाम हुने गरेको छ। साथै अतिक्रमण, व्यावसायिक प्रयोजनले सबै खुल्ला ठाउँ मासिन थालेका छन्। बालबालिकालाई रमाउन, वृद्ध वृद्धाका लागि टहलिन र युवा पिँढीका लागि थकान मेटाउने यस्ता ठाउँको अभाव दिन प्रतिदिन मेटिँदैछ। यस्तोमा सहर व्यवस्थित बनाउने जिम्मा कसको? आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा धेरै कुरा भद्रगोल छन् जसले सहर कुरूप बनाएको छ। सहरलाई कुरूप बनाइरहेका धेरै कुरा मध्येको एक हो जथाभावी टाँगिएका बिजुलीका तार। जतासुकै लत्रिएका र गुचुल्टिएका तारले काठमाडौँलाई कुरूप बनाइरहेको छ। तर अहिले भने न्यू रोड लगायतका सहरहरूको अवस्था भने फेरिएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै नेपाल विद्युत प्राधिकरणले बिजुलीका तार, पोल र इन्टरनेटका तार भूमिगत गरेपछि सहरी सुन्दरता मात्रै बढेको छैन, सर्वसाधारणलाई हिँडडुलमा समेत सहज भएको छ।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, देशकै राजधानी झट्ट सुन्दा धेरै कुराले सम्पन्न होला, अति सुन्दर होला जस्तो लाग्नु सामान्य नै हो। तर वास्तवमा एकपटक काठमाडौँ टेकेका वा यहाँका बासिन्दामा भने त्यो अनुभव गर्ने कुनै बाटो देखिँदैन, किनकि धुवाँ धुलो, कङ्क्रिटको थुप्रा जस्ता घरहरू र कोलाहाल काठमाडौँ, त्यसमाथि अव्यवस्थित सडक र सडक छेउछाउमा अस्तव्यस्त तारहरू, विद्युत प्राधिकरणदेखि विभिन्न सेवा प्रदायक संस्थाका केबल, जसका कारण यो सहर थप कुरूप र अस्तव्यस्त देखिन्छ। यसैका कारण थुप्रै दुर्घटनाहरू पनि भएका छन्। तर पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले यसलाई केही हदसम्म व्यवस्थित गर्न लागेको छ भने काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आइरहेको छ, जसका कारण काठमाडौँमा सधैँजसो भिडभाड हुने काठमाडौँको न्यु रोड, इन्द्रचोक लगायतका भित्री क्षेत्रको स्वरूपमा परिवर्तन आएको छ। अन्य क्षेत्रको अवस्था भने उस्तै छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै नेपाल विद्युत प्राधिकरणले बिजुलीका तार, पोल र इन्टरनेटका तार भूमिगत गरेपछि सहरी सुन्दरता मात्र बढेको छैन, सर्वसाधारणलाई हिँडडुलमा समेत सजिलो भएको छ।
यो चाहिँ अहिले एकदम धेरै राम्रो देखिरहेछ होइन, सहरै एकदमै एकदम रमाइलो राम्रो देखिरहेछ, सहज पनि भएछ सबैजनालाई। तर अब यहाँ एक ठाउँमा मात्रै भएर हुँदैन होइन, अरू अरू ठाउँमा पनि त्यस्तो धेरै अव्यवस्थित ठाउँ छ, त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो, त्यतातिर पनि ध्यान पुगोस् सरकारको।
अब यो माथि माथिको धेरै त्यो तारहरूले गर्दा फोहोरहरू भएको थियो, धेरै झल्टङ झुल्टुङहरू भएको थियो, गाडी हिँड्न समस्या भएको थियो होइन।
अब अहिले अन्डरग्राउन्ड गरेदेखि धेरै राम्रो भएको छ। हेर्नु न टाइल नि सब फुटपाथ पनि बढाउनु भएको छ, धेरै सुग्घर सफाइ भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मुख्य क्षेत्रका तार भूमिगत गर्ने काम गरिरहेको छ। प्राधिकरणले 2076 देखि नै उपत्यकामा तार भूमिगत गर्ने काम गरिरहेको बताएको छ। अब भने कलङ्कीदेखि त्रिपुरेश्वरसम्मको तार भूमिगत गर्ने काम प्राधिकरणको प्राथमिकतामा रहेको छ। न्यु रोडको जुद्ध सडक क्षेत्रमा विद्युत इन्टरनेटका तार भूमिगत गरेपछि उक्त क्षेत्र सुन्दर देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले न्यु रोडको तार भूमिगत गरेको भन्दै बालेनको प्रशंसा गरिरहेका छन्। तर न्यु रोडको तार भूमिगत काठमाडौँ महानगरले नभई विद्युत प्राधिकरणले गरेको हो। काठमाडौँ महानगरले तार भूमिगत गर्ने काममा प्राधिकरणलाई सहयोग मात्रै गरेको हो। यता महानगरले भने तार भूमिगत गर्न प्राधिकरणले सहयोग मागेमा कहाँ कहाँ तार भूमिगत गर्नुपर्ने हो त्यहाँ सहयोग गर्न तयार रहेको दावी गरेको छ। काठमाडौँ सधैँजसो भिडभाड हुने काठमाडौँको न्यु रोड, इन्द्रचोक लगायतका भित्री क्षेत्रको स्वरूप परिवर्तन आएसँगै अन्य सहरलाई पनि यस्तै बनाउनु पर्ने आवाज नागरिक स्तरबाटै उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
यता चीनले चक्रपथको कोटेश्वर कलङ्की सडक अनुदानमा विस्तार गरिदिएको 6 वर्ष भयो, तर 6 वर्ष बितिसक्दा पनि काम अपुरो रहँदा धुवाँ धुलोले सडक कुहिरी मण्डल बनेको छ। धुलोका कारण कष्टकर यात्रा गर्न यात्रुहरू बाध्य भएका छन्। सडक निर्माणको जिम्मा चिनिया कम्पनीले पाएको तर समयमै काम नगरेका कारण आम नागरिकहरू भने समस्या झेल्न बाध्य छन्।
चीनले चक्रपथको कोटेश्वर कलङ्की सडक अनुदानमा विस्तार गरिदिएको 6 वर्ष भइसकेको छ। उक्त खण्डको काम सके लगत्तै सरकारले 2075मा कलङ्की धोबी खोला चाबाहिल दोस्रो खण्ड विस्तार गर्ने सम्झौता चीन सरकारसँग गरेको थियो। तर लामो समय डिजाइन र डिपिआर नहुँदा आयोजना कस्तो बन्छ, कहाँ कति संरचना छन् भन्नेमा नेपाली पक्ष अनभिज्ञ रहेको छ। चिनिया सरकारको अनुदानमा सहायतामा निर्माण गर्ने भनिएको चक्रपथ दोस्रो खण्डको अन्यलताका कारण सर्वसाधारणहरू धुवाँ धुलोको सास्ती खेप्न बाध्य रहेका छन्। मुख्य ट्र्याक विस्तारको ठेक्का हुनुअघि सर्भिस ट्र्याक निर्माणको काम सक्ने भन्दै खन्न थालिएको स्वयम्भूदेखि वसुन्धरा खण्ड अलपत्र परेसँगै सर्वसाधारणहरू धुवाँ धुलोको मारमा परेका छन्। सडक विभागले चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढाएर आतुर रहेको जनाए पनि अहिलेसम्म आयोजनाको डिजाइन सहितको विस्तृत परियोजना प्रतिवेदन विभागको हातमा आइपुगेको छैन। चिनिया सरकारले निर्माण कम्पनीलाई ठेक्का दिन नसक्दा पनि निर्माण समयमा सम्पन्न हुन नसकेको चक्रपथ सडक विस्तार योजनाका सूचना अधिकारी राम बिहारी चौधरी बताउँदछन्।
तत्काललाई अहिले स्वयम्भूदेखि वसुन्धराको बिचमा काम भइरहेको छ र एकदम सुस्त गतिमै छ। अहिले चाइना सरकारले गर्ने भनेको काम थियो, त्यो अहिलेसम्म फिल्डमा परिचालित नभएको कारणले अहिले हामी छुट्टै मेन्टेनेन्सको ठेक्का निकालेको छ। चाँडै त्यो काम सम्पन्न भएपछि धुलो मुक्त हुन्छ। जुन अहिले धेरै कुरा आइरहेछ धुलो धुवाँ धुलो धेरै भयो भनेर, त्यो धुलो मुक्तको योजनामा हामी ठेक्कापट्टा भइसकेका छन्, अब एग्रिमेन्ट भइरहेछन्।
चीनसँग सन् 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। सोही अनुसार चीनले कलङ्कीदेखि वसुन्धरासम्म मात्र विस्तारको काम गर्नेछ, जसको दूरी 8.2 किलोमिटर रहेको छ। नेपाल सरकारले दोस्रो चरणमै कलङ्कीदेखि धोबी खोला चाबाहिलेसम्म निर्माण गर्न माग गरेको थियो। चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने उल्लेख गर्दै आएको छ।
यता पहिलो खण्ड कोटेश्वर कलङ्कीको निर्माण सकिएको 6 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तारका लागि डीपीआर नै बनेको छैन, जसका कारण यात्रु र सडक आसपासका बासिन्दा धुलो र हिलोले हैरानी खेपिरहेका छन्। कतै ठाउँमा त कतिपटक दुर्घटना नै हुने गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणमा रहेका छन्। उनको भ्रमणका कारणले पनि यसलाई थप राम्रो प्रभाव पार्ने चक्रपथ सडक विस्तार योजनाका सूचना अधिकारी चौधरी बताउँदछन्।
यो काम जस्तै हाम्रो कोटेश्वरदेखि कलङ्कीसम्म सम्पन्न भइसकेका छन् चक्रपथको काम। त्यो चाइना सरकारको आफ्नै लगानीमा चाइना सरकारले आफै कन्ट्र्याक्टर पठाएर आफै उतैबाट भुक्तानी हुने गरी सम्पन्न गरिदिएछन् र त्यही अन्तर्गत यो अहिले कलङ्कीदेखि वसुन्धरासम्म त्यो बिचमा चाइना सरकारले नै गर्ने भनेर एमओयु समेत भइसकेको छ। त्यो पनि भएको 4-5 वर्ष भइसकेका छन्, तर अहिले हालसम्म काम कुनै अगाडि बढेको छैनन्। र जसले गर्दाखेरि अहिले धेरै विवादित कुराहरू आइरहेछन्, जुन धुलो धुवाको जनताहरूले शास्ति खेपिरहेको कुरा छन्। अब सायद लाग्छ यो हिजो आजको समाचार सुन्दाखेरि हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू, सामान्य केपी ओली प्रधानमन्त्रीज्यू अहिले चीन भ्रमणमा आज जाँदै हुनुहुन्छ, त्यसमा त्यो लिस्टमा समेत छ र त्यो रिङ रोडको कुरा समेत छ, के गर्ने कसो गर्ने भनेर कहिलेसम्म सम्पन्न गर्ने भन्ने कुरा। अब त्यहाँबाट निर्णय आएपछि सायद अगाडि बढ्ला चाँडै भनेर आशा गरौँ।
2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म पनि अलपत्र रहेको छ। सरकारले 2076 पुस 18 गते यो सडक खण्डमा सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि स्वीकृति समेत दिएको थियो। सरकारले चक्रपथ विस्तारको कलङ्कीदेखि धोबी खोला गोपीकृष्णसम्म गरिदिन पनि चीनलाई आग्रह गर्दै आएको छ।
यता फुटपाथ र अव्यवस्थित तार भूमिगत गरिएसँगै न्यू रोडको क्षेत्र अहिले चिरेच्याट्ट देखिएको छ। नेपाल विद्युत प्राधिकरणले पोलमुक्त न्यू रोड क्षेत्र बनाउने अभियान अनुसार न्यू रोड क्षेत्रको तार भूमिगत गरिएको हो। बिजुलीका तारहरू अन्डरग्राउन्ड गरेपछि भने सो क्षेत्र सफा र सुन्दर देखिएको छ। कुनै समय उक्त क्षेत्रको फुटपाथको बीचभागमा रहेको बिजुलीको पोलका कारण सर्वसाधारणले हिँड्नका लागि शास्ति भोग्नु परेको थियो। अहिले सो क्षेत्रको बिजुलीका तार, पोल र इन्टरनेट सेवाका तारहरू भूमिगत गरिएसँगै सुन्दर पनि देखिएको छ। यही अव्यवस्थित रूपमा कुरूप देखिएको बिजुली, इन्टरनेट लगायतका तार व्यवस्थित गर्ने भन्दै तारलाई भूमिगत गर्न 2074 सालमा सरकारले प्रक्रिया अगाडि बढाएको थियो। त्यही सालमै व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ उपत्यकाभित्रको अव्यवस्थित रूपमा रहेका बिजुली, केबल, फोन तथा इन्टरनेटका तार हटाउन सरकारलाई निर्देशन दिएको थियो। तर भूमिगत कामको सुरु भएको 5 वर्ष बितिसक्दा पनि अझै काठमाडौँ उपत्यकामै काम पूरा हुन सकेको छैन। योजनाभित्र परेका उपत्यकाका अधिकांश ठाउँहरूमध्ये विद्युत प्राधिकरणले सुरुवात गरेको यो काम सबैका लागि स्वागत योग्य बनेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।